So good morning everybody, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज ट्याग डे 3 हाम्रो क्याम्पसमा चाहिँ स्पोर्ट्स सुरु भएको चाहिँ 3 दिन भइसक्यो होइन। अनि हिजोको ब्लग चाहिँ के कस्तो लाग्यो हेर्नुभयो कि होला। हिजोको ब्लग चाहिँ अब भलिबल खेल्दाखेरि पानी जातियो, त्यही भएर क्रिकेट नहेरिकन घर फर्केका थियौँ। अब चाहिँ ट्याग लगाएर म क्याम्पस जाँदैछु। हेरौँ आज कतिजना आउँछन्। अब हिजो त थोरै आएको थियो केटाहरू, हिजो म्यासेजमा कुरा भएको थियो, आज चाहिँ भएन भनेपछि आज म एक्लै हो कि जस्तो लागिरहेको छ मलाई फिल होइन। स्पोर्ट्समा अब दुईवटा फेरि पढाइ हुन्छ, थर्डमा केटाहरू आउनु न त्यही त हो। ट्याग लाएर बिहान बिहान बाँदर यस्ता चढेको हुन्छ होइन। हाम्रो कलेज चाहिँ ट्याग लाएर यो चाहिँ अब बुटवलको उपनगरपालिकाको नगर कार्यालय भयो भने चाहिँ हामी चाहिँ ट्याक्क त्योबाट भित्र छिर्यो, क्याम्पस आयो गाइज। धेरै टाढो छैन, मलाई चाहिँ 10 मिनट लाग्छ। ओभरटेक गरेको कति ओभरटेक गरेको यार। जाम कलेजभित्र। नमस्ते, सन्चै हुन्छ? नमस्ते। मैले देखाउन भुलेको चाहिँ यो हो क्या हाम्रो कलेजको फिङ्गर प्रिन्ट। यो हो नि त बिहान बिहान आयो ट्यापको फिङ्गर प्रिन्ट आउनुमा। सर नमस्कार सर, हामीलाई एकाउन्ट पठाउनु सरमा चाहिँ ट्याग लगाएर के तर खाता चाहिँ खुला छैन, म एक्लै छु कि आज भनेको धन्न तिनवटा बहिनी आयो। यता हेर क्या यहाँ क्या
ए यस्तो गर्ने अलि कसरी हान्नु पर्छ?
क्यामेरा भएपछि यस्तो हेर्ने कि। हामी चाहिँ इकोनोमिक्सको थोरै मात्र पढेर हामी चाहिँ फेरि नास्ता नजाऊँ।
नास्ता खाने हो र? दिँदिनँ यार, पढाइ भएन, खालि पैसा मात्र सक्यो। पैसा लिएर न।
अनि दिनदिन नास्ता खाने बिहान लागेपछि यस्तो बिग्रिन्छ कि गाइस।
लेखेर जाम खाना।
6 रुपियाँ छ।
जामिन त्यसो भए तिम्रो नि मलाई हालिदिन छ।
तिम्रो म हालिदिन्छु। अँ त्यही हालिदिन्छु।
ल फेरि आज नास्ता खान जाने अरे। ल नास्ता खाएपछि हामी चाहिँ मजाले आज भलिबल हेर्ने भन्ने कुरो छ होइन। केटाहरूको आज चाहिँ भलिबल आज चाहिँ बवाल खेल्छ जस्तो लाग्छ मलाई चाहिँ। बल्ल आज हेर्न मन लाग्छ। सर्ट क्यान्टिनमा चाहिँ आज कोही हुन्न, हामी मात्रै भनौँ धेरै जसो चाहिँ।
समोसा मटर गरिदिनु नि त मिल।
हाम्रो सर चाहिँ बेग्लै छ ससँग चाट राखेर होइन खाली छ, कोही पनि सिटै पाउँदैन आज चाहिँ खाली भरे। त्यहाँ एक्लै हामी चाहिँ नास्ता सास्ता खाइसक्यौँ भने चाहिँ अब चाहिँ हामी चाहिँ दर्शक बिन भएर हेर्न जान लागिरहेका छौँ अहिले चाहिँ होइन। बिहान बिहानको स्थिति छ। यहाँ चाहिँ बास्केटबल हुन्छ भोलि सायद। त्यहाँ एक्लै अब चाहिँ हामी चाहिँ भलिबल हेर्न जान लागेका छौँ। हिजो चाहिँ यिनको टिमले चाहिँ जितेछ क्रिकेटमा चाहिँ होइन। ल धेरै धेरै बधाई छ। ल यस्तै जित्दै जानु।
धन्यवाद।
हामी भलिबल हेर्न सर, भलिबल हेर्न। अघि नै हामी चाहिँ पुरा झोला बोकेर आएको त बाहिर निक्लिसकेको थियौँ। अनि पछाडि केटीहरूले यिनीहरूले झोला लान पाइन्छ भन्दैछ। हामी फेरि भित्र गएर क्लासमा झोला राखेर आएँ मैले चाहिँ। ट्याक्ला वाइल्ड कार्ड इन्ट्री हो नि त, खोइ त्यहाँ कोही पनि छैन त आज। अब ट्याक लगाएर खेल्ने, हिजो खेलेको म चाहिँ भोलि खेल्दिनँ होला। आज सर्ट ल्याउँछु भने भुलेछु यार, फेरि चेत्तेर बान्छु भने सर्ट ल्याउँछु भने भुलेछु कि सर्ट ल्याउन सिलामा ल्याएको ल्याउन फेरि चेत्तेन भयो खेल्दिनँ म त आज।
सिलाएर लायो यार।
नाटक नाटक नचिनिकन बिग फ्यानले।
तिम्रो बिग फ्यान हो। म पनि बिग फ्यान। सब्सक्राइब गर्नु मेरो समीर जीसी 01 छ भ्लग।
ए ल
समीर जीसी आफ्नो पो भनेको।
बल्ल दर्शक बिनहरू र प्लेयरहरू बल्ल उपस्थित भएका छन् ग्राउन्डमा। अब हेर आजको म्याच चाहिँ बवाल हुन्छ, हेर्ने लायक हुन्छ जस्तो लाग्छ मलाई। म्याच चाहिँ ट्याग लगाएर सुरु हुन गइरहेको छ अब चाहिँ।
कता हो त? हेलो गाइस, देख्न सक्नुहुन्छ होइन यहाँ के अरे एसजी के अरे सिद्धार्थ गौतम बुद्ध भएन, सिद्धार्थ गौतम बुद्धमा यहाँ होइन भलिबल यस्तो बवाल हान्छ केटाहरूलाई हेर्न सक्नुहुन्छ होइन। यहाँ हुनुहुन्छ हाम्रो एउटा
ल यिनी हुन् क्यामेराम्यान ओलीको चाहिँ ट्याग लगाएर आज मौसमले पनि साथ दिएको छ। केटाहरूको टिम चाहिँ यताहरू छ होइन। यिनीहरूले खतरा हान्छ अब यिनी प्लेयरै हुन्।
खतरा।
बिबिएस फर्स्ट इयरको एकदम होइन होनार प्लेयर, फर्स्ट इयर यिनी होइन, एकदम लम्बो मान्छे आगो पारिन्छ यहाँ।
हेर्न सक्नुहुन्छ यता, हेर्नु न हेर्न सक्नुहुन्छ हजुरले होइन।
हुन्छ गाइस, हामी चाहिँ क्यामेराम्यानको स्थिति यस्तो छ, अब जसमा भए पनि नबोल त।
अब गेम यहाँ ठुलो हुन लाग्छ, यसो हेर्ने ढङ्ग लगाएर माया गर्नु होला।
कस्तो हान्छ नि र अब बवाल सर्ट मात्रै क्याप्चर गर्ने, म चाहिँ बवाल सर्ट हाने मात्रै क्याप्चर गर्ने त्यति नै हो।
सक्नुहुन्छ हामी चारैबाट
ल यताबाट चाहिँ म्यानेजमेन्ट रहेछ यो चाहिँ।
निकै नै राम्रो थिएन म भन्दैन। दिँदै BBS third खेलाडी सर्भिस निकै नै राम्रो थियो भने सर्ट प्रयास थियो तर यसको सफल हुन सकेन भने राम्रो थियो र कोसिस पनि राम्रो छ भने यसको फाइदा हुन जान्छ म्यानेजमेन्ट टिमको लागि एक अङ्क।
First round.
यता चाहिँ म्यानेजमेन्ट टिम, यता चाहिँ बिबिएस थर्ड इयर चाहिँ यार।
जर्सी नम्बर 2 भने सर्भिस निकै नै राम्रो थियो भने यो बल लालुबाट भने सफल रहन सकेन त खेल
ओए 8-7 भएको छ, यता 8 यता 7।
खेलाडीको लागि पानीको
अनि अहिले चाहिँ ब्रेक टाइम 7-8 भएको छ। ब्रेक टाइम पनि सकिसकेको छ, पानी पनि राम्रो खान पाएका छैन।
जम्दी भएर आयो कि हेर्नु क्या।
निकै नै राम्रो सर्भिस तर कट्न सकेन, यसको
ओए
आलु बिगारिस।
फाइदा हुन जान्छ बिबिएस थर्ड इयर खेलाडीले आफ्नो खातामा एक अङ्क प्राप्त आठ पुर्याएको छ भने खेलाडी स्ट्राइक हाल्नु पर्यो तर पुगेन बल स्ट्राइकको साथ राइटबाट सर्भिस दिँदै स्ट्राइक बिबिएस थर्ड इयर खेलाडीबाट तर बल भने अब एक स्पाइक दिन सकिन्छ त सोबाट तर स्पाइक नै स्पाइक 22 बल
आफ्नो गाउँको पछि लालु। 22 and 15। ओ यता 24 छ, यता 20। ओए अब 4 अङ्क मात्र फरक छ त्यो दुइटामा।
म्यानेजमेन्ट टिम 24 एक अङ्कको लागि म्यानेजमेन्ट थ्रीबाट सर्भिस दिँदै
कता हाले यता हाले क्लास 12 गाल जित्छ जस्तो छ। हेर्दै जाउँ अब। ल ट्यागला बिबिएस थर्ड इयरबाट सर्भिस भएको छ भने
बल निकै नै राम्रो। आहा, अब यहाँबाट गगन सुनारीको स्पाइक दिन सकिन्छ तर स्पाइक नै रहेन।
ओए फेरि पनि बिबिएस थर्ड इयरलाई आएको छ अङ्क 21-24।
टिम एक अङ्कको लागि छ भने
थर्ड इयरबाट सर्भिस भएको छ तर कटेन। अब जिते यार 12को म्यानेजमेन्टले चाहिँ जित्यो त।
एक सेट प्राप्त गरी भने फाइभबाट निकै नै सफल सर्भिस दिँदै लालखतीबाट हुन सकेन भने जर्सी नम्बर 5बाट पनि स्पाइक आउट हुन पुगेको छ भने दीपक छेत्रीबाट निकै नै राम्रो तर स्पाइक दिन सकिन्छ यहाँबाट भने स्पाइक रहेन तर प्रयास जारी नै थियो।
ल 3-2 बिबिएस थर्ड इयर सर्भिस भने
राजेश उठ्न सफल भने दीपक छेत्रीबाट निकै नै राम्रो प्रयास भने जर्सी नम्बर 5बाट स्पाइक मिलेन भने अब अर्जुन बस्नेतको स्पाइक एक स्पाइक नै काफी भनेर आफ्नो खातामा एक अङ्क प्राप्त गरी 19 पुर्याएको छ भने बिबिएस थर्ड इयर खेलाडीले 23 रहेको छ। दीपक छेत्रीबाट स्पाइक नै तर सर्भिस गर्न असफल भएका कारण यसको फाइदा हुन जान्छ टिम बिबिएस थर्ड इयर खेलाडीले आफ्नो अङ्कमा एक अङ्क प्राप्त गरी 24 पुर्याएको छ भने अब यो सेट मलाई लाग्छ बिबिएस थर्ड इयर खेलाडीले नै जित्नुहुन्छ जस्तो लाग्छ भने एक अङ्कको लागि के गर्न सक्लान् त, तर बल जालीमा रहेको कारण यो सेट जित्न हासिल टिम बिबिएस थर्ड इयर खेलाडीले
ओ 24 यो फाइनल राउन्ड चाहिँ 15 हुन गइरहेको छ। यता चाहिँ बिबिएस थर्ड इयर प्लेयर हुनुहुन्छ भने उता चाहिँ म्यानेजमेन्ट क्लास 12का प्लेयरहरू हुनुहुन्छ।
रेफ हुनेछ भन्दै अब फाइनल सुरु हुन गइरहेको छ भने अब कसले निकै नै उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 5बाट भने फाउल भएको कारण रेफ्रीको डिसिजन पनि अन्तिम हुनेछ भने यसको फाइदा हुन जान्छ बिबिएस थर्ड इयरका खेलाडीका लागि।
यो बिबिएस थर्ड इयरले एक अङ्क प्राप्त गर्न सफल भइसकेका छन्।
एक अङ्क प्राप्त गरी आफ्नो खाता खुलाउन सफल, एक अङ्क भने म्यानेजमेन्ट 0। फाइनल हो यो गेम, कृपया दुवै टिमले राम्रोसँग खेल्नुहोला। केसीबाट सर्भिस भने यहाँबाट स्पाइक दिन सकिन्छ जर्सी नम्बर 2बाट, तर स्पाइक आउट हुन पुग्यो।
यो
यसको फाइदा हुन जान्छ म्यानेजमेन्ट टिमको लागि। बिबिएस थर्ड इयर खेलाडीको अङ्क 4। खेलाडीले टाइम अफ मागेका छन् भने फेरि सञ्चालन हुन गइरहेको छ टाइम अफ पछि भने स्पाइक तर
4 यता 11। ओए
दुवै खेलाडीले गेम प्रतिस्पर्धा रूपमा
यस म्याचपछि हामी बिबिएस फर्स्ट इयर र 11। ल है बेस्ट अफ लक, खतरा खेल्नुपर्छ तिमी, खतरा खतरा खेल्नुपर्छ नि, जित्न पर्छ नि, बिबिएसको नाम राखेको नि फर्स्ट इयरको है।
स्पाइक नै रह्यो। यसको फाइदा हुन जान्छ बिबिएस थर्ड इयर खेलाडीको लागि एक अङ्क प्राप्त गरी 7 पुर्याएको छ।
मेरो सक्दो गर्छु नि त।
ए ओके, तिमी दुइटा मिलेर जङ्गी हो क्या तिमीहरूले हाल्नु त।
बिबिएस खेलाडीको थर्ड इयर जर्सी नम्बर 5 को स्पाइक प्रहार दामी थियो, वाह रे वाह, देख्न सकिन्छ गगन सुनारीको, तर फाउल हुनुको कारण यसको फाइदा हुन जान्छ टिम म्यानेजमेन्ट खेलाडीको लागि।
ट्याग लगाएर यहाँ चाहिँ अब म्यानेजमेन्ट क्लास 12ले जित्छ होला सायद जस्तो। ल हेर्दै जाउँ गेम हो गेममा हार्छ 15को म्याच पोइन्ट हो भने 14 हो त।
टिम बिबिएस थर्ड इयरको 7 एक अङ्क प्राप्त गर्न सफल। अब हेरौँ एक अङ्कको लागि के गर्न सक्लान् भन्न चाहँदै, तर गगन सुनारीबाट नै यो गेम अन्त्य हुन गइरहेको छ भने म्यानेजमेन्ट ए
म्यानेजमेन्टले जित्यो अरे है सर। ल हाम्रो बिबिएस थर्ड इयरले चाहिँ हार्नुभएको छ।
जित्न सफल भने बिबिएस थर्ड।
जोस राम्रो हुन गइरहेको छ BBS first year versus class 11 management.
कृपया बाहिरी टिम नहालिदिनु होला, दुवै टिमले बाहिरी टिम नहालिदिनु होला, म अनुरोध गर्दछु।
हेरौँ अब कसले जित्छ। यहाँ चाहिँ सङ्घ लागेको छ। यहाँ चाहिँ हाम्रो बिबिएस फर्स्ट इयरकोमा चाहिँ बाहिरबाट टिम आएको भन्ने कुरा चलिरहेको छ। हेरौँ के हुन्छ, अब रेफ्रीको डिसिजन नै हुन्छ।
ऊ पनि हेर्न पर्छ।
सर यार, मैले 11 12 यहीँ पढेको हो कि।
अनि यहीँ पढ्यो अहिले, अहिलेको कहाँ पढ्यो?
अहिले यहीँ पढ्छु।
अहिलेको भन, अहिलेको 11 12 होइन, अहिलेको चाहियो।
क्याप्टेन को हो?
टिम क्याप्टेन खै
तिमी यहीँको हो?
हो कि नत्र डिस्क्वालिफाई हुन्छ है, तिम्रो टिमै डिस्क्वालिफाई हुन्छ बाहिर गयो भने।
अहिले तुरुन्तै खोज्न नसकिने, यो कम्प्युटरमा सबै हुन्छ।
फोटो हेरेपछि अहिले गएर हामीले गएर हेर्छौँ ल तिमीहरू टिम खेल हुन्छ भने तिम्रो टिममा जित्यो भने डिस्क्वालिफाई हुन्छ।
ढुक्क हो, यहाँ विद्यार्थी हो भने खेल, होइन होइन भने तिमीले स्वीकार्नु पर्छ, क्यान्सल हुन्छ।
नाम भन त तिम्रो।
11 बार त यहीँ पढाएको थियो नि, फेरि कोना फेरि कान्तिको मन दिएको खै यार के हो कुरो। अब हेर्दैछौँ अब BBS first year versus class 11। यहाँ म्याटर चाहिँ सिरियस भएको छ। अब यताको क्याप्टन हाम्रो बिबिएस फर्स्ट इयरको क्याप्टनले चाहिँ अब हामी सिधै डिस्क्वालिफाई हुन्छ उनी एडमिसन भएका छैन भनेर भने तापनि यिनीहरूले अझ पताएको अवस्था छैन भने, तर अब म्याच चाहिँ सञ्चालन हुन गइरहेको छ। हेरौँ के हुन्छ।